संसद प्रणालीबाट छनौट भएको प्रधानमन्त्रीले आमनागरिकको हितमा काम गर्न सकेन भन्दै जेनजी पुस्ताले प्रधानमन्त्री प्रत्यक्ष रूपमा निर्वाचित भएर आउनुपर्छ भन्ने माग राखेका छन्। यो नेपालको संविधान विपरीतको कुरा हो। जेनजी पुस्तालाई यो कुरा थाहा नै रहेको छ। वास्तवमा अबका नागरिकहरूलाई प्रधानमन्त्री कस्तो चाहिएको हो? अहिले जेनजी आन्दोलनले चाहिँ प्रधानमन्त्री जनताद्वारा प्रत्यक्ष रूपमा निर्वाचन भएर आउनुपर्छ भन्ने माग राख्नुभएको छ। तपाईँ पनि जेनजी नै हो, तपाईँको माग चाहिँ के रहेको छ?
धन्यवाद प्रश्नको लागि। सर्वप्रथम हामीले हेर्ने हो भने जेनजीको माग चाहिँ डाइरेक्टली इलेक्टेड प्राइम मिनिस्टर हुनुपर्छ भनेर आएको छ। मेरो विचारमा के लाग्छ भन्दाखेरि हरेक शासन पद्धति, हरेक कुरा जे हाम्रो संविधान छ, संविधान अनुसार हेर्ने हो भने यो कुरा चाहिँ अहिलेको सन्दर्भमा सम्भव रहेको छैन। तर संविधानको अक्षरत पालन गर्दाखेरि यो कुरा सम्भव नभएको देखिँदा तर मान्छेहरूको माग एउटा रिभोल्युसन आएपछि पक्कै पनि केही न केही चेन्जको लागि आएको हुन्छ। रिभोल्युसनको चेन्जको अनुसार नै यो माग रहेको छ जेनजीको भने चाहिँ त्यही अनुसार हुनुपर्छ होला। तर अर्को कुरा के हो भन्दाखेरि जुनै पनि शासन प्रणाली आए पनि त्यहाँ काम गर्ने मान्छेहरू, त्यो नेतृत्वमा पुगेको मान्छेहरूले राम्रो काम गर्नुभयो भने हामीलाई भावीको दिनहरूमा यस्तो उथलपुथल चाहिँ देख्न नपर्ने अवस्था आउन सक्छ। एउटा पोलिटिकल स्टेबिलिटी आयो भने चाहिँ हरेक कुरामा स्टेबल हुन्छ, हाम्रो सरकार स्टेबल हुन्छ भन्ने मलाई लाग्छ।
संसदीय प्रणालीबाट निर्वाचित प्रधानमन्त्रीले जनताको हितका लागि काम किन नगर्न सकिएको हो?
यस सन्दर्भमा हेर्दाखेरि हाम्रो संविधानको धारा 76मा हेर्दा, टेकेर हेर्दा कस्तो भएको छ भन्दाखेरि 76मा टेकेर हेर्दाखेरि अब हाम्रो सरकार गठन भयो, त्यसपछि के भयो भन्दाखेरि गठबन्धनको सरकार बनेर जहिले पनि उहाँहरू नै एउटा म्युजिकल चेयरको गेम जस्तो खालि उहाँहरू नै हुनुभयो। त्यति भएपछि विभिन्न खालको करप्सनदेखि लिएर हरेक खालको कुराहरू समाजको मान्छेहरूको माग नै पुरा भएन, जबकि गरिब र धनी बिच धेरै नै डिफ्रेन्सेस आउँदै गयो। अनि साथै साँच्चीकै जनता दुखी पीडितहरूले चाहिँ न्याय पाउनु भएन हो। यस्तो गर्दाखेरि चाहिँ सबै जनताहरूको फ्रस्ट्रेसन, अनइम्प्लोइमेन्टदेखि लिएर हरेक बेरोजगारीदेखि लिएर हाम्रो भएको समाजमा भएको समस्याको एकै रूपमा फ्रस्ट्रेसन जारी भएको हो। यदि त्यहाँ पुग्नुभएको मान्छेहरूले राम्रोसँग काम गरिदिनु भएको भए अनि यस्तो विषम परिस्थितिमा हामी पुग्न बाध्य हुने थिएनौँ होला।
आन्दोलनहरू त विगतका वर्षहरूमा पनि धेरैचोटि भएका हुन् देशको विकासका लागि। ती आन्दोलनहरू पूर्ण रूपले सफल हुन सकेनन्। यो आन्दोलन चाहिँ सफल होला?
यसो हेर्दाखेरि हामीले संविधानकै कुरा गर्दाखेरि हाम्रो देशमा संविधान आउँछ, आएपछि एक खालको ठुलो खालको फेरि आन्दोलन हुन्छ। आन्दोलन भइराख्दा विगतको 10 वर्षदेखिको सन्दर्भ हेर्दाखेरि त्यत्रो ठुलो फेरि आन्दोलन हुन्छ, जनताको माग नपुगेको जस्तो हुन्छ। तर यो जेनजीको आन्दोलनले एउटा कुरा चाहिँ के गराएको छ भन्दा सम्पूर्ण युवाहरूलाई चाहिँ जागरुक गराएको छ, पोलिटिकल्ली के भएको छ हाम्रो देशमा भनेर पोलिटिकल्ली अवेर गराएको छ। मलाई आशा छ हामी जहिले पनि पोजिटिभ भएर हिँड्नुपर्छ। विगतका आन्दोलनले गर्न नसकेका कुराहरू पक्कै पनि यो जेनजीको आन्दोलनले उहाँहरूको माग पुरा भएर हाम्रो राष्ट्रको हिततर्फ लाग्छ भन्ने मलाई एकदमै आशा रहेको छ।
अन्तिममा चाहिँ अहिले जेनजी पुस्ताले प्रदेश सरकार पनि ढाल्नुपर्छ, यो चाहिएन, यसले पैसा राज्यको पैसा मात्र खाइरहेको छ, काम भने गरिरहेको छैन भन्ने जस्तो कुराहरू उठाइराख्नु भएको छ। के भन्न चाहनुहुन्छ यस विषयमा?
हामीले हरेक कुराको विश्लेषण गर्दाखेरि त्यसको प्रोज र कन्सलाई हेरेर गर्नुपर्छ। जहिले पनि हेर्दाखेरि हामीले हरेक कुराको विश्लेषण गरेर बल्ल गर्नुपर्छ। हामी अहिले भर्खरको अहिलेको अवस्थामा हेर्दाखेरि प्रदेश सरकारले हाम्रो आर्थिक रूपमा हेर्दाखेरि एकदमै भार बोके जस्तो देखिएको छ। तर यो कुरालाई यसो मध्यनजर गर्दाखेरि हाम्रो पहिलाको समयमा पनि 5वटा विकास क्षेत्र त थिए, अहिले प्रदेश आएपछि 7वटा प्रदेशहरू भए। तर के भयो भन्दाखेरि यसमा पनि फेरि पनि त्यही खालको करप्सनदेखि लिएर इम्प्युनिटीदेखि लिएर एकदम धेरै यस्तो खालको नराम्रो कुराहरू मौलायो र आर्थिक रूपमा पनि भार भयो भन्ने मागहरू आइरहेको छ। तर यति भन्दा भन्दै पनि हाम्रो देश संविधान अनुसार हेर्दाखेरि सङ्घीय प्रणालीमा छौँ।
सङ्घीय प्रणालीमा हुँदै राख्दाखेरि तीन तहको सरकारको परिकल्पना गरिएको छ। त्यो गरिएको किन भन्दा जनताले चाहिँ डोर टु डोर गभर्मेन्ट आफ्नो सङ्घीयमा मात्रै आउन नपरेर प्रदेशमा पनि काम छिटो होस् भन्नको लागि नै गरेको हो। तर यसको नेगेटिभ एस्पेक्ट हेर्दाखेरि यस्तै चरम खालको नराम्रो प्रवृत्तिहरू मौलाएको भएर चाहिँ जेनजीको माग यो रहेको हुनसक्छ। तर यो भन्दा भन्दै मैले अहिले भर्खरै नै यो खारेज गरिनुपर्छ वा के गर्नुपर्छ भनेर मैले भर्खरै गर्न सकिनँ, किन भन्दाखेरि मलाई पनि त्यसमा रिसर्च गरेर आउनुपर्नेछ। तर आर्थिक रूपमा हेर्ने भने चाहिँ खारेज गर्यो भने चाहिँ अलि राम्रै देखिन्छ जस्तो लाग्दैछ मलाई पनि।
हस्, धन्यवाद।
धन्यवाद, धन्यवाद।
म सबिना गौतम, हाल काठमाडौँ स्कुल अफ लमा थर्ड इयरमा अध्ययनरत छु र बसाइको कुरा गर्ने हो भने म यहीँ काडाघारीमा बस्दै आएको छु। मेरो पुरानो घर भने काभ्रे रहेको छ।
नेपालमा चाहिँ प्रधानमन्त्री संसदीय प्रणालीबाट चयन भएर जान्छ, तर अहिले जेनजीको आन्दोलनले चाहिँ प्रधानमन्त्री चाहिँ प्रत्यक्ष रूपमा निर्वाचित भएर आउनुपर्छ भन्ने छ। तपाईँको माग चाहिँ के रहेको छ?
हाम्रो संविधानको कुरा गर्ने हो भने चाहिँ सबैजनालाई थाहा नै छ, प्रतिनिधि सभा र राष्ट्रिय सभा भन्ने दुई किसिमको सभाहरू हुन्छ र हामीले प्रधानमन्त्रीहरू चयन गर्दाखेरि पनि कि त प्रतिनिधि सभाको मेजोरिटीमा जो हुनुहुन्छ त्यो अनुसार, बहुदलमा जो मेजोरिटीमा हुनुहुन्छ त्यो अनुसार चाहिँ हामीले चुन्ने गर्छौँ। तर अहिले जेनजीको माग भनेकै के रहेको छ भन्दाखेरि चाहिँ यो संसदीय दल मार्फत होइन, तर डाइरेक्टली इलेक्टेड चाहिँ प्राइम मिनिस्टरलाई डाइरेक्टली इलेक्ट गर्नु पर्यो भन्ने चाहिँ माग रहेको छ। र अब यो कुरा गर्ने हो भने चाहिँ हामीले कतिपय देख्दै आएका छौँ होइन, बहुदलमा पनि बहुदलको कुरा गर्ने हो भने चाहिँ आफ्नै मान्छेहरू जो हुन्छ नि घुसपेट गरेर जो मान्छेहरूलाई चाहिँ ल्याइन्छ र आफ्नै मर्जी अनुसार नै त्यो मान्छेहरूलाई इलेक्ट गरिन्छ, जुन चाहिँ कस्तो रहेको छ भन्दाखेरि हाम्रो लागि यो कानुन सम्मत छैन कि जस्तो पनि छ। अनि अर्को भनेको चाहिँ हाम्रो लागि यो अलि सबको लागि चाहिँ हित हुने गरी छैन कि जस्तो पनि देखियो। जस्तै म पनि एउटा जेनजी हो र म के भन्न चाहन्छु भन्दाखेरि एउटा जेनजी भएको हिसाबले यो हामीले जति आन्दोलन गऱ्यौँ यो चाहिँ डाइरेक्टली इलेक्टेड प्राइम मिनिस्टर हुनको लागि पनि हामीले यो आन्दोलन गरेका हौँ होइन। किन भन्दाखेरि हामीलाई त हाम्रो मान्छे होइन नि त, हामीलाई त राम्रो मान्छे चाहिएको हो मेन भनेको। सो राम्रो मान्छे पाउनको लागि चाहिँ हामीले त्यो मान्छेलाई राम्ररी चिनेको हुनुपर्छ, त्यो मान्छे कतिको क्यापेबल छ भन्ने कुराहरू हेर्नुपर्छ। त्यो चाहिँ अरू कसैले होइन, हाम्रो यो जेनजी जसले चाहिँ पढ्नु भएको छ, बुझ्नु भएको छ, संविधान के हो, मौलिकता, त्यसको मौलिकता के हो भन्ने कुरा थाहा छ हो। यो किसिमले गर्दाखेरि चाहिँ जेनजीहरूले प्राइम मिनिस्टरहरू इलेक्ट गर्दाखेरि डाइरेक्टली नै गर्नुपर्छ जस्तो लाग्छ। तर अहिले के पनि कुरा आएको छ भन्दाखेरि संविधानहरू चाहिँ खारेज गरिनुपर्छ भन्ने जस्ता कुराहरू आएका छन्, जुन चाहिँ अब तपाईँहरूलाई के लाग्छ भन्दाखेरि संविधान खारेज भएपछि बनाउन सजिलो छ जस्तो लाग्छ होला, तर त्यो चाहिँ हाम्रो गलत सोच हो होइन। संविधान खारेज गरिने होइन, तर त्यसलाई संशोधन गरिनुपर्छ। मेन भनेको अब अहिले हाम्रो संविधानमा चाहिँ यो केही व्यवस्था छैन। जस्तै हाम्रो धारातिर हेर्ने हो भने पनि के कुरा छ भन्दाखेरि यो डाइरेक्टली इलेक्टेड प्राइम मिनिस्टर हुँदैन भन्ने कुरा छ संविधानमा। तर तपाईँहरूले जेनजीहरूले चाहिँ अझ के माग गर्न सक्नुहुन्छ भन्दाखेरि यो संविधानलाई संशोधन गरियोस् भनेर माग गर्न सक्नुहुन्छ। र अबको स्थितिमा चाहिँ अब हामीले चाहेको कुरा पाउनको लागि प्राइम मिनिस्टरलाई डाइरेक्टली इलेक्ट गर्नको लागि चाहिँ यो कुराहरू संशोधन भयो भने मात्र हाम्रो माग पुरा हुन्छ भनेर चाहिँ म भन्न चाहन्छु।
अहिलेको अन्तरिम सरकारले चाहिँ संविधान संशोधन गर्न सक्ला?
अब अन्तरिम सरकार कसरी बन्यो, कसरी गठन भयो तपाईँहरू सबैलाई थाहा नै छ। खास गरी यो संविधान अनुसार हामीले गठन गरेको पनि होइन, किन भन्दाखेरि यसलाई असंवैधानिक छ भनेर पनि कतिजनाले कुराहरू उठाउनु भएको छ, त्यो निकै नै जायज रहेको छ। तर पनि अब हामीले के देख्छौँ भन्दाखेरि चाहिँ कुनै पनि अवस्थामा जब संविधानको धाराले काम गर्दैन त्यतिखेर हामीले डिफ्रेन्ट सिद्धान्तहरू लाउनु पर्ने हुन्छ। जस्तै डक्ट्रिन अफ नेसेसिटीको कुरा आयो, आवश्यकताको सिद्धान्त, त्यसै गरी भ्यालिडिटीको कुरा आयो होइन। यस्ता डक्ट्रिनहरू लाएर चाहिँ हामीले राम्रो मान्छे चुज गर्नुपर्छ, राम्रो मान्छे छान्नुपर्छ भनेर हामी सधैँ अघि बढिरह्यौँ। जुन चाहिँ अब असंवैधानिक नभए पनि जनताको हित भन्ने बित्तिकै त्यसलाई अब हामीले असंवैधानिक नभनौँ होइन, त्यो चाहिँ राम्रै हो भनेर भनौँ। सो अब यो अन्तरिम संविधान गठन त भएको छ, तर अन्तरिम संविधानले पनि त हाम्रो माग त पुरा गर्न सक्छ नि त, संविधान संशोधन त गर्न सक्छ नि त। त्यसको लागि संशोधन गर्नको लागि चाहिँ अब जेनजीहरूले माग उठायो भने होइन, प्रतिनिधि सभाको चुनाव भइसकेपछि खास गरी प्रतिनिधि सभा र राष्ट्रिय सभा दुईवटा चाहिन्छ क्या हामीलाई संशोधन गर्नको लागि चाहिँ। अनि त्यो चाहिँ पास गरिनुपर्छ, लजहरू पास गरिनुपर्छ। तर अहिले प्रतिनिधि सभा त छैन नि त। अब त अहिले प्रतिनिधि सभा नभएको हकमा चाहिँ हामीले के गर्नुपर्छ भन्दाखेरि चुनावै गरेर प्रतिनिधि सभाका मेम्बरहरू ल्याएर अनि बल्ल नेसनल एसेम्ब्ली र राष्ट्रिय सभा र अनि प्रतिनिधि सभाको दुवै बहुमत भयो भने मात्र संविधान संशोधन हुन्छ भन्ने जस्तो कुरा छ। सो अब त्यसको लागि यसो हेर्ने हो भने चाहिँ इम्पोसिबल पनि छ कि जस्तो पनि लाग्छ होइन। तर अब जेनजीहरूले चाहेपछि के नहोला र। सो यो कुराहरूलाई संशोधन गर्न चाहिँ एकचोटि अर्डिनेन्सको तर्फबाट यसरी ल्याउन पनि मिल्छ क्या। प्रेसिडेन्टले चाहिँ अर्डिनेन्सहरू पनि ल्याउन मिल्छ, अनि अर्डिनेन्स ल्याएर गर्दाखेरि पनि हुन्छ जस्तो लाग्छ मेरो विचारमा चाहिँ।
जेनजीले प्रदेश सरकार पनि खारेज हुनुपर्छ भन्ने जस्तो कुरा माग उठाउनु भएको छ, यो चाहिँ तपाईँलाई ठिक लाग्यो कि बेठिक?
अब हामीले कुरा गर्ने हो भने त प्रदेश सरकार भनेको हामीलाई चाहिरहन्छ, किन भन्दाखेरि भार एकै ठाउँमा नपरोस् भनेर हामीले लोकल लेभल अनि त्यसपछि प्रदेश सरकार भनेर यसरी छुट्याएको हो नि त। सङ्घीय, प्रदेश र स्थानीय भनेर छुट्याएको हो। सो यस्तो भार नपरोस् भनेरै हो, कामको भारहरू नपरोस् र काम छिटो छरितो होस् भनेर। सो अब प्रदेश सरकार नै तपाईँहरूले खारेज गर्छु भनेर भन्नुभयो भने चाहिँ अब कामहरू गर्न कतिको सहज हुन्छ, तपाईँको काममा ढिलाइ हुन्छ कि हुँदैन, त्यो कुरा चाहिँ तपाईँले आफै विचार गर्नुपर्छ होइन। सो मेरो हिसाबले हेर्ने हो भने चाहिँ प्रदेश सरकार खारेज गरिनु हुँदैन, म चाहिँ त्यही नै भन्छु।
तर अहिलेसम्म प्रदेश सरकारले चाहिँ काम गरेको खासै देखिएको छैन। प्रदेश सरकारले चाहिँ त्यो राज्यको पैसाहरू मात्रै लुटेको जस्तो देखिएको छ, कामहरू मजाले गरेको देखिएन। त्यही भएर जेनजीहरूले प्रदेश सरकार खारेज गर्नुपर्छ भन्ने माग राखेको हो। अबको प्रदेश सरकार खारेज नभयो भने के तरिकाले अघि बढ्नुपर्छ त तपाईँको विचारमा?
अब यो प्रदेश सरकारमा पनि त्यही घुसपैठ गरेर बसेका मान्छेहरू नै छन्, जस्तै अब को कसको झोले हुन् होइन, त्यो हामी चाहिँ भन्न सक्दैनौँ, तर पनि त्यस्ता खालका मान्छेहरू बसेका छन्। तर हामीले अब प्रदेश सरकारमा पनि चुनावहरू गराएर राम्रो मान्छे इलेक्ट गर्न सक्यौँ भने त किन बन्दैन त, किन राम्रो हुँदैन त, अझ कामहरू किन छिटो छरितो हुँदैन त होइन। किन भन्दाखेरि आफ्नो मान्छे होइन तर राम्रो मान्छे छान्नुपर्छ हामीले चाहिँ। सो प्रदेश सरकार खारेज गर्नु भन्ने हाम्रो सोल्युसन होइन, माग त्यो गऱ्यो भने हुँदैन। तर हामीले माग भनेको के गर्नुपर्छ भन्दाखेरि चाहिँ यो प्रदेश सरकारमा पनि इफेक्टिभ खालको रुल्स एन्ड रेगुलेसन बनाइनुपर्छ र त्यही अनुसारको मान्छेहरू चुज गरिनुपर्छ, सो that एकदमै फेयर होस् होइन, एकदमै रुल अफ ल जहाँ पनि होस् र separation of power and check and ब्यालेन्सको कुराहरू सबैतिर समर्थन गरियोस्, त्यही हो।
अन्तिममा चाहिँ अहिले जेनजीको एउटा ग्रुपले यो अन्तरिम सरकार चाहिएन, हामीलाई एउटा ढाल्नुपर्छ, यसले आन्दोलनमा आफ्नो ज्यान गुमाएका छन्, तिनको हितमा काम गरिरहेको छैन, विपक्ष गइरहेको छ भने जस्तो कुराहरू उठाइरहेका छन्, यो कतिको जायज छ? अझ हिजो राति एउटा अरू आन्दोलनले थपियो नि त, यो सरकार ढल्नुपर्छ भन्ने हिसाबले।
सो अब यसमा चाहिँ के कुरा गर्छु भन्दाखेरि म आफै पनि जेनजी आन्दोलनमा आएको थिएँ र त्यहाँ हामीले के देख्यौँ भन्दाखेरि चाहिँ जेनजी आन्दोलनमा not only Gen Z क्या, त्यहाँनिर चाहिँ डिफ्रेन्ट पार्टीका मान्छेहरू पनि थिए होइन। यहाँ चाहिँ के पनि गरिएको छ भन्दाखेरि चाहिँ अरू अरू पार्टीका आएर जेनजीको नाम खराब गर्ने जस्तो काम पनि गरिएको छ क्या मेन भनेको। अनि तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ कति सर्वोच्च अदालत जले, सिंहदरबार जले, तपाईँलाई के लाग्छ त जेनजीले त्यस्तो काम गर्छन् कहिले भनेर? जेनजीले त्यत्रो आँट गर्छन् जस्तो लाग्छ त? लाग्दैन नि त। किन भन्दाखेरि हामी जेनजी भनेको कस्तो भन्दाखेरि राष्ट्र बनोस् भन्ने हो, राष्ट्र ध्वस्त होस् भन्ने होइन। हाम्रो चाहना भनेकै यो राष्ट्र राम्रो होस्, यो राष्ट्रमा सुशासन छाओस् भन्ने हो। अब यस्तो हेर्दाखेरि आन्दोलनमा कतिपय मैले आफै देखेको पनि होइन, अनि साथै अब तपाईँहरूको मिडियाहरूले क्याप्चर गरेको सबै थोकमा हेर्ने हो भने डिफ्रेन्ट पार्टीका मान्छेहरू पनि थिए क्या त, संलग्न भएका चाहिँ अरू अरू पार्टीका मान्छेहरू पनि थिए। त्यही भएर हामीले यसमा चाहिँ जेनजीहरूलाई यत्तिकै दोष दिन मिल्दैन, त्यहाँ अरू अरू पार्टीहरू पनि आएर हाम्रो जेनजीहरूको नाम चाहिँ खराब गर्न खोजेका छन्। त्यो कुरा चाहिँ सबैजनाले मनन गर्नुपर्छ र त्यो कुरालाई चाहिँ हेरिनु पनि पर्छ।
हस्, धन्यवाद।
हस्, thank you.
मेरो सरोज गौतम।
तपाईँलाई चाहिँ प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री चाहियो कि संसदीय प्रणालीबाट निर्वाचित भएर गएको प्रधानमन्त्री चाहिएको हो?
जहाँसम्म आजसम्म हामीले देख्दाखेरि अब सबै संसदबाट निर्वाचित हुनुभएका प्रधानमन्त्री जति हामीले देख्यौँ सबैजनाले खासै राम्रो काम गर्न सक्नु भएन। त्यही कारणले गर्दा अब प्रत्यक्ष नै हामी प्रत्यक्ष नै जानुपर्छ भनेर सोचिरहेको हो। अहिलेको जुन देशको स्थिति छ अब त्यसमा भनेको प्रत्यक्ष भयो भने राम्रो मान्छे जानुहुन्छ, त्यही कारण प्रत्यक्ष नै ठिक छ।
तर यो चाहिँ नेपालको संविधानमा यो व्यवस्था गरिएको छैन, यो संविधान विपरीत भयो। अबको अन्तरिम सरकारले चाहिँ यो व्यवस्था ल्याउन सक्ला?
सक्छ, किनभने उहाँ आफै पनि प्रधान न्यायाधीश हुनुहुन्थ्यो कुनै समयमा, एकदम राम्रो स्वच्छ इमान्दार व्यक्ति आउनु भएको छ। त्यही कारणले कानुनलाई संशोधन गर्नु पर्यो। संशोधन गरेर चाह्यो भने त्यो कुरा सम्भव छ, असम्भव भन्ने छैन। त्यही कारणले प्रत्यक्ष नै हुनुपर्छ। अहिले सबै जनताको मागै त्यही छ होइन, अब विशेष गरी जेनजीको माग पनि त्यही छ, प्रत्यक्ष हुनु पर्यो। र अर्को कुरा भने चाहिँ प्रदेश खारेज पनि हुनु पर्यो, किनभने अहिले जुन तरिकाले प्रदेशको एक किसिमले भन्नुपर्दा लुटतन्त्र जस्तो भइरहेछ, त्यही कारणले प्रदेश पनि खारेज हुनु पर्यो र प्रत्यक्ष कार्यकारी अब प्रधानमन्त्री हुनु पर्यो र भ्रष्टाचारलाई निर्मूल पार्नु पर्यो। त्यति हो अहिलेको मेन मान्छेको मुद्दा भनेको त्यति हो।
अनि अहिले चाहिँ अझ यो अन्तरिम सरकार नै ढल्नुपर्छ भनेर धेरै मान्छेहरूले आन्दोलन गरिरहेका छन्, यो ठिक हो कि होइन?
होइन हजुर, अब यो आन्दोलन कति आन्दोलन, अहिले आन्दोलन गरेर सबै अब संसद भवन गयो, सबै थोक तहस नहस भयो होइन। अब आन्दोलनले मात्रै सधैँ कन्फ्लिक्टले मात्रै सबै कुरा रिसल्भ हुन्छ भन्ने पनि छैन। त्यही कारणले गर्दा अहिले जुन सरकार छ र अहिले जहाँसम्म 3 जना मन्त्रीहरू भइसक्नु भयो होला जहाँसम्म हामीले सुन्दाखेरि, र एकदमै कम्पिटेन्ट मान्छे नै हुनुहुन्छ, त्यही कारणले त्यही नै ठिक छ।
जेनजीले चाहिँ युवा पुस्ता प्रधानमन्त्री हुनुपर्छ, मन्त्री युवा हुनुपर्छ भनेको छ, तर अहिले पनि त युवा छैनन्, वृद्धहरू नै प्रधानमन्त्री भए, के भन्न चाहनुहुन्छ यो विषयमा?
युवा भन्दा पनि उहाँ सुशीला कार्की भनेको एकदम प्रधान न्यायाधीश पनि उहाँले एकदम राम्रो काम गर्नुभएको थियो, उहाँमा त्यो खुबी छ, त्यही कारणले अहिले हामी सबैजना खुसी नै हुनुहुन्छ होला।
हस्, धन्यवाद।
हस्, thank you.
म आर्यन थापा, म अहिले 12 क्लास सकेर यहाँ काठमाडौँमा पढ्न आएको छु। अहिले ब्याचलर गर्दैछु।
नेपालको आम नागरिकहरूले चाहिँ अहिले प्रधानमन्त्री चाहिँ प्रत्यक्ष रूपमा निर्वाचित भएर आउनुपर्छ भन्ने माग राख्नुभएको छ। यो किन प्रत्यक्ष रूपमा निर्वाचित प्रधानमन्त्री चाहिँ किन चाहिएको हो?
अब यस्तो हो, पहिला चाहिँ अब संसदबाट उठेर सबै नेताहरूको भोटबाट दुई तिहाईको मिलाएर के भन्छ प्रधानमन्त्री छानिने थियो नि त। अब अहिलेको कुरा चाहिँ के छ भन्दाखेरि प्रधानमन्त्री भनेको सबै मान्छेको सबै जनताको भोटबाट चाहिँ प्रधानमन्त्री हुनु पर्यो, त्यो एउटा कुरा भयो। अनि अर्को कुरा भनेको सबै मान्छेले त संसदबाट भन्दा पनि सबै एउटा प्रत्यक्ष मान्छेले भोट दिएर त जिताउनु पर्ने हो नि त कुरा। अब प्रधानमन्त्री हामीलाई चाहिएको, यो चाहिएको, ऊ चाहिएको भन्छौँ, तर हामीले भोट दिएर चाहिँ प्रधानमन्त्री चाहिएको। जस्तै अरू इक्जाम्पलको लागि अरू देशहरू पनि छ, प्रत्यक्ष निर्वाचनबाट जित्ने पनि हुनुहुन्छ, तर संसदबाट भन्दा पनि हामीले एक्लै एक्लै भोट दिएर चाहिँ जित्नुपर्ने त्यो चाहिँ कुरा म त्यसलाई चाहिँ त्यो राख्न चाहन्छु।
अनि नेपालको संविधानले चाहिँ यो व्यवस्था गरेको छैन नि त, यो त नेपालको संविधान विपरीतको कुरा उठेको छ। यो चाहिँ फेरि अहिलेको अन्तरिम सरकारले यसलाई यो व्यवस्थित रूपमा लैजान सक्ला त?
अब त्यो कुरा चाहिँ अब नेपालको संविधानमा त त्यो उल्लेखित गरेको त छैन। अब तर यो माग चाहिँ के छ भन्दाखेरि प्रत्यक्ष निर्वाचनबाट चाहिँ यो संसदबाट चाहिँ उठाउनु पर्यो र यो संविधानलाई चाहिँ चेन्ज गरेर यो प्रत्यक्ष निर्वाचनबाट चाहिँ जित्नु आउनु पर्यो। यो
संविधान संशोधन गर्न सकिन्छ?
अब त्यो कुरा त मलाई थाहा छैन होइन। अब यो चाहिँ आउनु चाहिँ पर्यो भन्ने म धारणा राख्छु।
अनि अहिले जेनजीहरूले चाहिँ प्रदेश सरकार पनि ढाल्नुपर्छ भनिरहेका छन्, यो तपाईँको विचारमा के छ?
प्रदेश सरकारको कुरा चाहिँ के छ भन्दाखेरि प्रदेश सरकार त ढाल्नै पर्छ, किनभने 7वटा प्रदेश छ, 7वटा प्रदेशमा लगभग मन्त्रीहरू धेरै छन्। कानुन मन्त्री भयो, मुख्यमन्त्री भयो, कानुन त्यो मुख्यमन्त्रीहरूको कामै छैन। प्रदेश सरकार चाहिँ ढल्नै पर्छ, जसरी भए पनि यो प्रदेश चाहिँ खारेज हुनैपर्छ।
तपाईँलाई चाहिँ अन्तिममा चाहिँ तपाईँको विचारमा चाहिँ तपाईँलाई कस्तो सरकार चाहियो? कुन केन्द्र र स्थानीय तह चाहियो कि प्रदेश पनि चाहियो, के छ तपाईँको विचार चाहिँ?
अब सुरुमा चाहिँ मेरो कुरा चाहिँ के छ भन्दाखेरि सुरुमा चाहिँ प्रदेश खारेज हुनैपर्छ होइन। यो प्रदेश खारेज नभई जेलसम्म नयाँ नयाँ व्यवस्था, यो भर्खर त व्यवस्था परिवर्तन भएको हो नि त, यो परिवर्तनले गर्दाखेरि आउने भन्ने चिज हो। त्यही भएर म चाहिँ अब प्रदेश चाहिँ खारेज भएर अब के भन्छ प्रत्यक्ष निर्वाचनबाट इलेक्सन भएर जनताको प्रधानमन्त्री हुनुपर्छ भन्ने धारणा राख्छु म।
हस्, धन्यवाद।
हस्, thank you.
बेलकार्की पवन, म घर चाहिँ पर्वत, म अहिले कामछेकको सिलसिलामा यता बस्छु।
अहिले चाहिँ आम नागरिकहरूले प्रत्यक्ष रूपमा निर्वाचित प्रधानमन्त्री चाहियो भनेका छन्, यो किन आवश्यक छ?
अब विगतका घटनाक्रमहरू हजुरलाई थाहा नै छ। विगतमा यहाँ 6 महिने, 4 महिने, 2 महिने प्रधानमन्त्रीहरू भए, जसको प्रत्यक्ष फाइदा उनीहरूले मात्रै लिए, यो देशले त केही लिन पाएन, पाएर पाएन हो। केही नभएको होइन भन्न चाहिँ म खोजेको होइन है, केही भएको हो, जो हुनुपर्ने थियो त्यो भएन। जेनजीहरूले जुन मुद्दा उठाएर यो आन्दोलन गरे, त्यसमा भएको भौतिक संरचना, मानवीय क्षतिमा अहिले हामी नजाउँ, त्यो नहुनुपर्ने थियो, त्यो दुःखद कुरा हो। यसमा म एउटा शेर जोड्न चाहेँ। माटो जलाएर खरानी बनाएर, माटो जलाएर खरानी बनाएर के गर्छौ अब राजा रानी बनाएर? जब त्यस्तै ध्वस्त भइसकेपछि, यहाँका संरचनाहरू ध्वस्त भइसकेपछि तपाईँले देख्नुभएको छ, एउटा प्रहरी स्टेसन बाँकी छैन, एउटा अदालत बाँकी छैन। यहाँ नदेखाउँ यो के हो भन्ने कुरा, म पनि न्यायको लागि नै यहाँ बसेको मान्छे हो। अब म जाने कहाँ भन्ने कुरा होइन, त्यसमा पनि ऊ छ। अब जेनजीले जुन माग राखेका छन्, प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री त्यो हुनैपर्छ, प्रदेश सभा खारेज हुनैपर्छ होइन। अब एउटा भ्रष्टहरूलाई चाहिँ छानबिन गरेर 48 सालपछिको सम्पूर्णलाई छानबिन गरेर चाहिँ उनीहरूको सम्पत्तिलाई चाहिँ राष्ट्रियकरण गरिनु नै पर्छ। अरू लगायत यहाँ विभिन्न मुद्दाहरू छन्। अब चुस्तफुर्त न्यायपालिका सबैहरू चुस्तफुर्त हुनुपर्छ। जे होस्, जेनजीहरूको जो माग थियो त्यो नकारात्मक थिएन। जेनजीहरूको बिचमा जो घुसपेट गरेर यो भौतिक संरचनाहरू तहसनहस बनाए, उनीहरूलाई पनि कानुनको कटघरामा ढिलो चाँडो ल्याइनु नै पर्छ। र विगतका यी 3-4 दलहरू जो छन् टाउके बनेर बसेका, यो देशलाई यो गतिमा पुर्याएका, जेनजीलाई यहाँसम्म उतार्न र यिनीहरूलाई त छोड्नु नै हुँदैन। त्यो सायद जनताले बुझ्ला नै, केही गर्लान्। आशा राखौँ, हामीले राख्ने भनेको आशा मात्रै हो र हामीले गर्न सक्ने भनेको पछाडि बसेर सकारात्मक कुरालाई समर्थन र विकसन्धि जो गलत कुराहरू भइरहेछ उनीहरूलाई चाहिँ यो खबरदारी गर्ने त हो हाम्रो काम, होइन र?
जेनजीहरूको माग फेरि नेपालको संविधान विपरीत रहेको छ। अबको अन्तरिम सरकारले यो मागहरू पुरा गर्न सक्ला?
तपाईँले 17 साल, 17 साल, 27 साल, 37 साल, 47 साल, 56, यो हाम्रो 62 63को आन्दोलनपछि कुन कुन आन्दोलनहरू संविधानमा टेकेर भएको छ र संविधानमा अहिलेको जेनजीले टेकेर गर्नुपर्ने? जेनजीले त संविधानमा टेकेर गरिरहेछ नि त। उनीहरूले त नयाँ प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री सबै कुराहरूलाई
प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री विपरीत हो नि त।
त्यही संविधानमा छैन भनेर आन्दोलन गरेका हुन् नि त, त्यो ल्याउनलाई गरेका हुन्।
अबको अन्तरिम सरकारले चाहिँ ल्याउन सक्ला त?
सक्नै पर्छ, सक्नै पर्छ। नगरेर कसले गर्ने त? तपाईँले त तपाईँको काम गरिरहनु भएको छ, मैले मेरो काम गरिरहेको छु। सरकार किन त्यहाँ बनाएको छ त अन्तरिम सरकार? त्यही बनाउनलाई त हो नि। जेनजीहरूले उनीहरूलाई किन चुनिरहेका छन्? डेफिनेटली बनाउनको लागि बन्छ, स्योरै बन्छ, बनाउनै पर्छ, नभए फेरि अर्को आन्दोलन हुन्छ।
यो आन्दोलन आवश्यक छ, यसरी भौतिक संरचनाहरू ध्वस्त पार्नु।
आन्दोलन आवश्यक छ, आन्दोलन आवश्यक छ, तर भौतिक संरचनाहरू जलाउने चाहिँ गलत हो। कसैको प्राइभेट प्रोपर्टीहरू तोडफोड गर्नु गलत हो। आन्दोलन त अवश्य, इन्कलाब त हमेसा आन्दोलन हुन्छ। यो नेपालको इतिहासमा 10-10 वर्षमा आन्दोलन भएका छन्, यो आन्दोलन पनि भएको हो। यहाँ कुनै
पहिलाको आन्दोलनहरूले चाहिँ प्रभावकारी भएनन् पहिलाका आन्दोलनहरू, अहिलेको यो जेनजीको आन्दोलन प्रभावकारी होला?
पहिलाको आन्दोलनहरू जो सोचे जस्तो मात्रै नभएको, केही न केही चेन्जेस भएकै हो होइन। तर अहिलेको आन्दोलन विशुद्ध जेनजीहरूको आन्दोलन थियो, त्यो बिचमा घुसपेट भयो। अब देशले भौतिक संरचनाहरू, मानवीय क्षतिहरू सबै धेरै गर्यो। तर म अझै पनि के भन्छु भने चाहिँ यो आन्दोलनले चाहिँ अहिले अब अन्तरिम सरकार बनेको छ, आशा गरौँ सुशीला कार्की जस्तो एउटा बौद्धिक व्यक्तित्व नेतृत्वमा यो नेतृत्वको लिनुभएको छ। I hope केही न केही हुन्छ, डेफिनेटली हुन्छ र हुनैपर्छ। नभए हिजो पनि नभएर असन्तुष्ट भएर यो आन्दोलन भएको, फेरि यो यसले पनि गर्न सकेन भने फेरि अर्को पुस्ता निस्कला। देशमा जबसम्म चाहिँ होइन अब के भन्छ विधिको शासन बस्दैन तबसम्म आन्दोलन त रोकिनेवालै छैन होइन। र अब यो विविध म कुनै पार्टीमा आबद्ध छु छैन त्यसमा नजाउँ, तर अब चाहिँ झोले हुने चम्चे हुने ऊ हुने समय होइन। स्पेसल्ली म सबैलाई भाइ बहिनीहरूलाई त्यो अनुरोध गर्न चाहन्छु, दलभन्दा बाहिर निस्कौँ। यो समय भनेको हामी सबैले साथ मिलेर चाहिँ केही गर्नुपर्ने समय हो। अब चाहिँ यो भागभन्डाको राजनीति, यो चम्चागिरीको राजनीति नगरौँ, आफ्नो आफ्नो ठाउँबाट जे गर्न सकिन्छ सकारात्मक गरौँ।
हस्, धन्यवाद।
धन्यवाद है।
मेरो नाम चाहिँ सौरभ थापा। म चाहिँ अहिले यहाँ एनसिसी कलेजमा पढिरहेको छु अनि यहीँ आएको थिएँ होइन।
अहिले जेनजी पुस्ताले गरेको आन्दोलनमा चाहिँ आन्दोलनले चाहिँ नेपालको सरकारलाई ढालेर नयाँ अन्तरिम सरकार गठन गरेको छ। जेनजीहरूको माग के छ भने प्रधानमन्त्री चाहिँ प्रत्यक्ष रूपमा हामीले निर्वाचन गरेर ल्याउनु पर्ने हो भन्ने छ। के छ तपाईँको विचार यसमा?
हजुर, त्यो डाइरेक्टली इलेक्टेड प्राइम मिनिस्टरै चाहियो हामीलाई चाहिँ। अब त्यसमा चाहिँ अब संविधानमा चाहिँ लेखाएको छैन, त्यसलाई चाहिँ हामीले एमेन्ड गरेर ल्याउन सकिन्छ। किन भन्दाखेरि अब त्यो डाइरेक्टली इलेक्टेड आएन भने त्यही पहिलाकै अब प्राइम मिनिस्टर फेरि भइरहने भयो नि त। त्यसमा त अब त्यत्रो आन्दोलन गरेको त फाइदै भएन नि त। त्यही भएर अब डाइरेक्टली इलेक्टेड प्राइम मिनिस्टर आयो भने चाहिँ अब युवा नेताहरूले पनि चान्स पाए, जस्तो अब बालेन अहिले चलिरहेको छ होइन, हर्क साम्पाङ पनि हुनुहुन्छ, या नयाँ युवाहरूले पाउने भयो त्यो गर्दा चाहिँ।
संसद प्रणालीबाट चयन भएको प्रधानमन्त्रीले चाहिँ आम नागरिकको हितको लागि काम किन गर्न सकेको होइन?
अब हामीले यत्रो धेरै चान्स दिइसक्यो, खै जति परे आउँदाखेरि पनि एउटा पुरै सरकारले आफ्नो त्यो हुन्छ नि टर्म कहिले कम्प्लिट पनि गर्न पाएको छैन। ल हरेकचोटि एक दुई वर्षमा सरकार फेरा फेरि फेरा फेरि हुने भएर अब डाइरेक्टली इलेक्टेड आएपछि त्यस्तो नहोला भन्ने हाम्रो सोच छ। धन्यवाद।
हस्, धन्यवाद।
मेरो कमला अर्याल गेवाली।
अहिलेको युवा पुस्ताले चाहिँ प्रधानमन्त्री प्रत्यक्ष रूपमा निर्वाचित भएर आउनुपर्छ भन्ने माग गरेका छन्। तपाईँको धारणा चाहिँ के रहेको छ? तपाईँ कस्तो प्रधानमन्त्री चाहनुहुन्छ?
प्रधानमन्त्री त देशमा राम्रो विकास गर्ने, भ्रष्टाचार नगर्ने, सबैको भलो हुने काम गर्ने, अलि शिक्षित चाहियो नि। अहिलेका जेनजीले भनेर पनि तिनी जेनजी मध्येबाट प्रधानमन्त्री हुने खालका पो को छन् र, होइन र?
धन्यवाद।
Thank you बहिनी।
मेरो परिचय, मेरो घर सोलुखुम्बु, सोलुखुम्बु पौरुनाथ। म भगवानको दास, पौरुनाथ शरणम, भगवानको शरण परेको म दास हुँ।
युवा पुस्ताले प्रधानमन्त्री चाहिँ प्रत्यक्ष रूपमा निर्वाचित भएर
पर्दाका अहिलेका ऋषिले अहिलेको प्रधानमन्त्री जनताले चुन्न पाउनुपर्छ। अब यो प्रदेश चाहिँदैन, यो प्रदेश चाहिँदै चाहिएन। यो देश त जम्मै त्यसै गरेर सके त खारिज गर्नुपर्छ। यो हिन्दू राष्ट्र चाहिन्छ। हाम्रो हिन्दू निरीक्षक हुँदैन, हामी त हिन्दू हौँ। त्यो पशुपति दर्शन गर्दा कति जान्छन्, हाम्रो हिन्दू राष्ट्र चाहिन्छ। अनि यो प्रदेश चाहिँदैन, हिन्दू राष्ट्र चाहिन्छ। प्रधानमन्त्री जनताले चुन्नुपर्छ। जनताको चेत भए अब जनतालाई विचार गरेर पहिलेकालाई नदिउन्, अब आएका यिनै कुटिए पिटिएका हातखुट्टा भाँचिएका उठेर यिनीहरूलाई दिउन् र जनताले यो देश सुधारुन्। मेरो यही छ चाहना।
आम नागरिकको चाहना प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री नै रहेको छ। अहिलेको अन्तरिम सरकारले संविधान संशोधन गरेर प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको व्यवस्था गर्न सक्छ कि सक्दैन भन्ने कुरा समयले नै बताउँछ। माउन्टेन टेलिभिजनका लागि क्यामेरामा सञ्जय डङ्गोलका साथ निर्जला भट्ट।